नचला है। के हो त्यो? के हो त्यो? अल्छी लाग्यो? बुढाले छोडेर जान आँट्यो भनेर ऊ चाहिँ निराश भइरहेको छ।
कहाँ हुन्छ त्यस्तो।
अरू चाहिँ खिचडी मिचडी अलिअलि तरकारी पनि ल्याउनु छ फेरि। आमामामा, यति यति एक एक फिटमा माथि फाल्छ त यार। ए पानी खुट्टाभित्र छ हौ दर्शकबिनहरू। आमामामामा, हेर्नुहोस् है दर्शक यहाँ हिलो। आमामामा, यता हेर्नु त। ए मायाको आमामामा। हजुर कता हिँड्ने भने? कति लानु? हाफ किलो जति लानु पर्ला।
1 किलो लानु न, हाफ त कति पनि हुँदैन।
मासु लिएको छु, चिकन खानुपर्ने।
दिपा भोलि जाने होइन, अझै खाने होला।
कहाँ जाने अरे दिपा?
खोइ
राम्रो देखिरहेछ। राउटर नयाँ सिङ सरीको आएको है नयाँ राउटर। दिमा हिँड्नु हुन्छ, प्र्याक्टिस भइसक्यो अलिअलि अलिअलि प्र्याक्टिस हुँदैछ लक्ष्मीमा। ल म चाहिँ यहाँ यो मासु पोल्दैछु, किनभने नि यो अलिअलि भुत्लाहरू हुन्छ कि, अनि त्यही भएर भुत्ला हुन्छ र यहाँ अलि ग्यासमा पोल्दैछु। भनेको फेरि ची होइन दर्शकहरू, हुन्छ भनेको है हामीले चाहिँ। तर हाम्रो भाषाबाट चिनी खाएको त पुरै गालै भयो नि। मैले क्याप्सिकम पनि काटिसकेँ। प्याज पनि हामीले त थाहा छैन, झन् तिमीलाई के थाहा हुन्छ। तिमीलाई चाहिँ हरियो खोर्सानी पनि हालेर फेरि। हजुर हजुर, हेलो गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अहिले चाहिँ हामी खोटाङमा छौँ होइन, घरमा आइसकेका छौँ, हामी फर्किसकेका छौँ। तपाईँहरूले समिता राई युट्युब च्यानलमा हेरिसक्नु भएको छ यताको ब्लग। पहिला अस्ति जाँदाखेरि उता गएकोमा चाहिँ समिता राईकोमा ब्लग अपलोड गरेका थियौँ। सो आज चाहिँ फेरि पनि म दिक्तेल जाँदैछु विशेष कामले गर्दाखेरि। अनि विशेष काम चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ मेन चाहिँ राउटर लिनलाई, राउटर त्यहाँ अब अस्तिदेखि भनेको त्यो खालको राउटर नहुँदो रहेछ क्या, 5G router त्यो चाहिँ काठमाडौँबाट मगाउनु पर्ने। अस्तिको चोटि ल्याइदिएको थिएछ, तर त्यो चाहिँ फेरि हामी काठमाडौँ गइहाल्यौँ। काठमाडौँ गइसके पछाडि फेरि त्यो चाहिँ अर्कोलाई मागेर दिइहालेछ क्या त्यहाँ हाम्रो त्यो इन्टरनेटको मान्छेहरूले। सो फेरि पनि मैले भनेको थिएँ अनि ल्याइदिनुहोस् है भनेको थिएँ, फेरि अनि आएको छ अरे, त्यहाँ म पठाइदिनु है दिक्तेलमा, म आउँछु लिनु भनेको छु। स्पेसल चाहिँ म त्यो लिन जाँदैछु राउटर, 5G router भने अलिक फास्ट हुन्छ नि त नेट यो सानोमा भन्दा। अनि त्यहाँबाट अनि त्यसपछि फेरि अरू अरू सामानहरू पनि ल्याउनु पर्ने छ। हजुर के भने सायाङ आएछ यहीँतिर, म जान आँटेको। कहाँ हिँडेको चप्पल बिना? अँ है नि, नचला है। के हो त्यो? के हो त्यो? लु पर जा पर जा पर जा। जान आँटेको। यो समिता यहाँभित्र छ। के गरे
बसिरहेको
फेरि भन त,
बसिरहेको हुन्छ,
फेरि भन, फेरि एकचोटि भन।
बसिरहेको।
भएन, अझै अझै मिठो तरिकाले। अल्छी लाग्दै बोलिरहेछ त नि। अल्छी लाग्यो? बुढाले छोडेर जान आँट्यो भनेर ऊ चाहिँ निराश भइरहेको छ।
कहाँ हुन्छ त्यस्तो चाहिँ।
समितालाई सँगै अब सँगै जाउँ भन्यो भने पनि फेरि बाटो अप्ठ्यारो छ कि अस्ति जस्तो लडिन्छ कि भन्ने। हजुर नकर न, नकर न, अप्ठ्यारो बाटो छ, फेरि भत्केको पनि छ अरे, पहिरो पनि गएको छ अरे कहाँ जारिङ्गे यतापट्टि र कता कता। त्यही भएर म एक्लै जान आँटेको। फेरि सामान पनि ल्याउनु छ आज अलिकति, त्यसकारण जाँदैछु। छिटो गएर छिटै आउनुपर्ने छ, ल हेर्दै गर्नु होला है त।
नाना नानी कम तु घलम त खैमा पराइसिना।
फेरि नानाले लुनुम
नाना नि को
ल मुम।
अनि मुइ न्याङ्गा बुर्नी माम्ने भदैनी हो नि त।
हजुर ल म चाहिँ रेडी भएँ जानुको लागि। दादा भन्दैछ सयाङले। बाई। म चाहिँ बाटो लागेँ दर्शकबिनहरू। बाटो त यहाँ कस्तो छ कुनी, बर्बाद छ जस्तो छ बाटोहरू चाहिँ होइन। दर्शकबिन त्यही हो होइन। म चाहिँ अब दिक्तेल जानु कारण चाहिँ मैले अघि पनि भनिहालेँ होइन, एउटा चाहिँ राउटर लिनु हो।
अनि अरू त खिचडी फिचडी अलिअलि तरकारी पनि ल्याउनु छ, फेरि काँटी ल्याउनु छ एउटा सानो खालको प्लेन पत्ता ठोक्ने। त्यो किचनको माथिल्लो लेयरमा पनि अर्को प्लेन पत्ता थपिदिनु पऱ्यो कि, त्यो पाल पऱ्यो त्यहाँभित्रबाट होइन, पानीले नै भित्र छिर्ने मेन प्लस पछि अलि हिउँदोमा चाहिँ हावा पनि छिर्ने भएकोले गर्दाखेरि प्लेन पत्ता एड गर्नु पऱ्यो कि त्यहाँनिर चाहिँ। त्यही भएर फेरि त्यो प्लेन पत्ता चाहिँ आइसकेछ, ज्ञानराज दाइले ल्याइसक्नु भएछ, त्यो काँटी चाहिँ छैन रहेछ कि फेरि, त्यही भएर त्यो ल्याउनु पऱ्यो। हेर्दै गर्नु होला है त। यतातिर पनि पुरा हिलै हिलो रहेछ, अस्तितिर यतातिर पुरा फुक्को थियो। ए समितासँग आएको भए त कति पछाडि पनि छोडिराखेँ अप्ठ्यारो ठाउँहरू, डबल आएको भए त गाह्रो पो हुन्थेछ हौ दर्शकबिनहरू, किनभने नि हिलै हिलो रहेछ क्या। झन् यतिको त हिजो धन्न घाम लागेर हो, नत्र त झन् हिलो रहेछ। Good morning sir, good morning. आराम हुनुहुन्छ? यहाँ बस्नुहुन्छ यहाँ? ए डेटा चलाउनु ल। ए टेरेका कस्तो अप्ठ्यारो हौ। यतातिर हेर्नुहोस् है, खरडङ आमामामा, यति यति एक एक फिटमा माथि फाल्छ त यार, चिप्लिन्थ्यो यसमा पनि अस्ति त झन् झनै। हेत्तेरिका कस्तो अप्ठ्यारो हौ। अह निस्क्यो निस्क्यो, हिलोबाट चाहिँ फुत्कियो। ए ढुङ्गा झरेछ नि यतातिर, पहिरो माथिबाट बाटोभरि। खोला कतिको बढेछ यहाँ, अलिअलि खोला बढिसकेछ है दर्शकबिनहरू। यता सेतै झर्दैछ खोलाहरू त माथितिर। यो चाहिँ हिलो रहेछ दर्शकबिनहरू होइन। यता बिचबाट लानु खोज्छु म होइन, सक्छु कि सक्दिनँ भन्दैछु। ए आयो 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 आयो, जे होस् आयो। यस अब अहिले म लगभग 8:30 भयो होला होइन, एक घन्टामा यहाँ आइपुगेको छु। अरू बेलामा पाथेकै पुगिन्थ्यो हिउँदोमा जस्तो भयो, अहिले भर्खर भाङ्गो आइपुग्दैछु भनेपछि धेरै डबलै टाइम लाग्दो रहेछ झनै दर्शकबिनहरू। हिलोले गर्दा त्यस्तो इफेक्ट गर्छ। अरू बेला यतिखेर पाथेकै पुगिसक्थेँ म होइन, लगभग 7:30 जति भइसकेको छ। ए सरी 8:30, म 7:30तिर हिँडेको हो नि त, अनि त्यसले गर्दाखेरि अलिकति हिलो टाइम लाग्छ कि हिलोमा चाहिँ जोगिँदा ओर्दा होइन। पुरै यहाँ पनि अस्ति भलले पुरै लेदो जम्मा गराएको थियो यहाँ, अनि यस्तो डिल बनाएको छ यहाँ चाहिँ, भलले लेदो जम्मा गरेर दर्शकबिनहरू। ल यहाँ त ए बाटो त भरे कसरी आउनु यार, यताबाट यता आउनु पर्ने रहेछ नि त नि। ए बाटो त खत्तम छ त यार, पहिरो गएको थिएछ यहाँनिर, पहिरो पुरेको रहेछ, तानेको रहेछ पहिरो गएर। तलमा चाहिँ दर्शकबिनहरू अब खोला आइपुग्यौँ हामी होइन, पानी कतिको बढाएर छ हेरौँ। ए खतरा बढाएको छ अस्तितिर भन्दा त दर्शकबिनहरू पानी त। अब के गर्ने यसलाई चाहिँ भने नि, उठेर चलाउँ कि क्या हो यहाँ त। ए पानी खुट्टा भिज्दो रहेछ हौ दर्शकबिनहरू, आमामामामामा खुट्टै भिज्यो नि हान्नैले, खोला त खतरा परेछ। हैट कस्तो मजा आयो अहिले चाहिँ। अस्ति अरुण भाइहरूको गाडी फसेको, यता कता भित्रतिर पसी गएछ क्या गाडी यहाँनिर। अनि यत्रो भित्तामा चाहिँ माटोको थुम्को रहेछ फेरि, अनि त्यसले अड्कायो। आमामामा ढुङ्गा त कस्तो छिटाएको हौ। हैट पल्लोमा लास्टै हिलो थियो पछाडि, यहाँ पनि हिलै रहेछ। आमामामामा लु हन कताबाट बाइक लान्छ हौ। ए है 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 पक्नु है त, खेतको उलो यतैबाट रहेछ। हेत्तेरीको बिजोग गनेको नि यार। आमामामा हिलो हेर्नु है, अब ला खुट्टाभरि हिलो त यार, थेत पातेको गएर धुने बेला भइगयो नि। कति साह्रो हिलो हौ, हेर्नुहोस् है दर्शक यहाँ हिलो। आमामामा यता हेर्नु त के साह्रो हिलो, फेरि यतै कुलो लगाएको रहेछ, त्यसले गर्दा झन् हिलो भयो नि। पानी पर्दा त छुट्टै हो, कुलोले बिस्तारो जानुपर्ने भयो नि।
पाथेको गएर पुरै धुनुपर्ने भयो नि सबै। छेउबाट गयो भने फिल्चिने सम्भावना देखेँ मैले। हेत्तेरिका बाटो त कति बिग्रेछ बिग्रेछ अस्तितिर भन्दा त। यतातिर नि आमामामामा भरे आउँदा पो कसरी आउनु यार, त्यही पो तनाव लागिसक्यो मलाई त। उफ, अहिले चाहिँ म यो पाथेको बजारमै छु होइन। यो पल्लोमा हिलो रहेछ क्या घर यतापट्टि, त्यो खिच्नै बिर्सेछु कि। त्यो बाइक फस्यो होइन, छेउ अलि छेउबाट मात्रै लिक थियो, त्यहाँबाट लिएको ल्याउँदा ल्याउँदा तर पछाडिको पछि चिप्लेर तल गइगयो क्या। निकाल्दा निकाल्दा हत्तु अहिलेसम्म। बाटो त खत्तमै भएछ नि। उयो परतिर पनि हिलो देख्दैछु म होइन। अनि एकछिन यहाँ बिसाएको मैले। अब चाहिँ अब दुई तिन ठाउँ अलिक नमिठो बाटो, यहाँ एउटा अलिक पर, अनि माथि पाथेको डाँडापछि त अलिक ठिक ठिकै छ बाटोहरू होला सायद, सोलिङ हुन्छ नि त त्यतातिर। र पनि मासतिर अझै हिलै छ हौ, अझै मासतिर त्यो टावरको छेउमा, त्यहाँदेखि मासतिर ठाउँ ठाउँ त्यो सोलिङ नभएको ठाउँमा चाहिँ हिलै नै छ होइन। जुत्ता के गर्ने, देखाउन लायकको भएको छैन, जुत्ता पुरै हिलो हिलो लागेर होइन। के गर्ने, पाथेको गएर एकछिन यसो पखाले जस्तो गर्नु पर्ला। ए म टोइलेट पनि लागिसक्यो, कतिखेर माथि पुगेर टोइलेट जाउँ मैले यसो। भरे भारी लिएर आउँदा पो कसरी आउनु यार, गरम हुन्छ बाइकहरू पनि, झन् अब पेट्रोल पनि भरेर आउनुपर्ने छ अलिकति। यता पनि हिलै छ। यी कताबाट लगेको छ बाइक, छेउबाटै लगेर छ नि ल्याउनु चाहिँ। यस यहाँ चाहिँ कट्यो जस, अलिकति लिक रहेछ थोरै छेउबाट। अनि पर नि छेउबाट त थियो तर चिप्ली नै गयो क्या तलतिर, अलिकति धेरै ओह्रालो थियो कि त्यो चाहिँ, त्यही भएर ओह्रालो भएर चिप्ली नै गयो। यहाँ चाहिँ यो छेउबाट गयो। फेरि मेरो पछाडिको त्यो टायरको ग्रिपहरू सबै खिएर पुरै पिलित्तै भइसकेको छ कि, यसको पहिलाको ओरिजिनल चक्का जस्तै पिलित्तै भइसकेको छ, त्यही भएर खाँदैन। आमामामा यहाँ पनि रहेछ टन्न यार, हिलो त यार, कताबाट लान्छ यसलाई बाइकले चाहिँ। पहिला त भित्ताबाट थियो बाइकलाई चाहिँ, अहिले त छैन रहेछ त्यो पनि। कताबाट लैजाउँ त यार, तलैबाट लानुपर्ने भइगयो नि। यताबाट जाँदैन होला त, जान्छ त, जाँदैन होला। ल न यतैबाट जान्छु बरु, होस् अलिअलि हिलो भएर के भएर हिँड्दैन, यहाँ निस्किहाल्छ निस्किनु चाहिँ। ए ए आमामा। हेत्तेरिका निक्लिनै सकेन झन्डै। भरे आउँदा चाहिँ छेउबाट जानुपर्छ क्या हो, यस्तो हिलो छ अनि कहाँबाट निस्किन्छ त यार। चट आया स्या स्या भइसक्यो म त यार। आमामामा चक्का त तल तल पुगेर हेर न गाडी निकालेँ, हिलै हिलो गाडीको। आमामामा के साह्रो हो हिलो यार, हेत्तेरिका। अस्ति यस्तो पेन टावरमा पनि कति छ हिलो, अस्तिको पेन टावरमा। हत्तेरी बाटो त यता पनि खतरा बिगारेछ हौ गाडीले त यार। छैन त बाटो त राम्रो त्यहाँ त, खल्डङ र खुल्लुङ छ यार बाटो चाहिँ त खतरा बनाउनु पर्ने भएछ। पाथेको आइपुग्यो बल्ल बल्ल। तट हिलो त यार।
आज पाथेकामा आइपुगेको छु। अनि हिलोहरू धोएँ, खुट्टाको सबै धोएँ। अनि आज अन्डा खाएर जानु पऱ्यो, ठ्याक्क अन्डा उसिन्नु भएको रहेछ नानाले। आज चाउमिन नखानु पऱ्यो, मासु धेरै खाइयो र मासु बिना चाउमिन मिठो हुँदैन फेरि। अन्डा खाएर जानु पऱ्यो। तातो रहेछ, तातो रहेछ अन्डा त। कहाँ पुग्यो आउनु पऱ्यो बाबु? हजुर दिक्तेल। अँ अन्डा खानु पऱ्यो भनेर अन्डा खान्छु। तलतिर हिलो निमा बाइक फस्दै निकाल्दै आएको पो त। यहाँ आएर हिलो धोएको खुट्टाको मैले नि पातेकामा आइपुगेर भर्खर आइपुगेर यहाँ अब अन्डा खाएर जानु पऱ्यो भन्दैछु। चाउमिन नखानु पऱ्यो, मासु हुन्छ त्यसमा, अनि उतै खानु पऱ्यो खाजा चाहिँ अरू चाहिँ भनेर। समिताले कल गरेको थियो अहिले। आज च्याच्याले भर्खर त्यहाँ पर यतिखेर अरू बेला दिक्तेल पुगिन्थ्यो नि त 2 घन्टामा त। 9 बजी हामी 9 बजी आइपुगेको हो म होइन, 9:08 भयो भर्खर, लगभग 8:45तिर आइपुगेँ होला। 9 बजेर 8 मिनट गयो, 7:30 8:30 9 1.5 घन्टामा आइपुगेछ। 1.5 7:30 8:30 9 1.5 घन्टामा आइपुगेछ। अरू बेला 1 घन्टामा आइपुगिन्थ्यो यहाँ, बाटो अप्ठ्यारो भएपछि त्यस्तो भन्छ त।
तपाईँ दिक्तेल हिँड्नु भएको?
हजुर कता हिँड्ने भने?
म पनि दिक्तेल जाउँ भनेको साथी नभएर आयो कि सँगसँगै।
ए हो हुन्छ बस।
हिलो छ कि
आमा म तलतिर कहाँ हिलो त हामी यहाँ आएर पुरा धोएको
हिलोमा के छ भने नि एक्लै हिँड्नु अप्ठ्यारो हुन्छ कि कहिले लडिहाल्छ होइन, अनि दुईजना छ भने चाहिँ यसो उठाउँदै उठाउँदै।
हो, सहयोग हुन्छ नि त। आया खाजाहरू के लिनु न हो र, खाएर खाएर हिँड्नुभयो।
छैन, मैले त घर यहीँ खाना खाएर हिँडेको।
म त बिहान 1.5 घन्टा लागेछ यहाँ आइपुग्नु। आमामामा
गाह्रो छ नि तपाईँको यो ओमका घर यतातिर।
ए त्यहाँ त झन्
तपाईँ उताबाट आउनु पर्थ्यो नि त, बोर्डिङबाट, बोर्डिङको बाटो चाहिँ आउनु पर्थ्यो नि त।
उतापट्टि है। ए हामी चाहिँ जङ्गल आइपुगिसकेका छौँ दर्शकबिनहरू, जङ्गल जङ्गल। मेरो माइक डिस्कनेक्ट होला के भएर ठुलो स्वरले बोल्दैछु, हल्लेन त अहिले त। मेरो चाहिँ बाइकमा के करायो गर्दैछ नि खिल्लिङ खिल्लिङ, अहिले त्यहाँ रोकेर हेरेको होइन, के करायो करायो यार। जङ्गलै जङ्गलै छौँ अहिले पनि। पेन्टाउ डाँडा निस्क्यो बगारे दर्शकबिनहरू हामी चाहिँ। ल अस्ति समिता र म लडेको ठाउँ आइपुग्यौँ है। कहाँ अस्ति यहाँनिरबाट फुत यहाँबाट झरेको हामी, समिता र म अस्ति यहाँबाट तल्लो कान्ला झरेको, फुत्तै झरेर यार खत्तम भयो नि। आया ल हेर्दै गर्नु होला है दर्शकबिनहरू। ल हामी चाहिँ अब पिच आइपुग्यौँ भनौँ न, पिचमा भेट्यौँ। एकजना साथी आउँदै हुनुहुन्छ, पर्खिनु पऱ्यो, बिस्तारै बिस्तारै आउँदै हुनुहुन्थ्यो। यहाँनिर पर्खेर चाहिँ सँगै जानु पर्ला। आउँदै हुनुहुन्थ्यो, कता हो खोइ देख्दिनँ म। अब कता लाग्नुहुन्छ तपाईँ? म चाहिँ सलिनकोमा जानु पऱ्यो सिधै
ए तपाईँ सलिना जानुहुन्छ?
पऱ्यो नि।
ए मेरो लाइसेन्स छैन, म त्यहाँ राख्छु, त्यहाँ परौमा त्यो अल्छी ढुङ्गामा चेकिङ छैन भने त्यहाँ राख्छु।
कहाँ चेकिङ त छैन होला प्रायः, खै कहिले हुँदैन त चेकिङ त।
सलिनको कहाँनिर?
सलिनको पर टर्निङनिर हो र गेट कि उतापट्टि
त्यो उतापट्टि त त्यत्रो पढेर जाँदैन नै होइन, चेकिङ छ भने त
खासै चेकिङ हुँदैन हो त्यतातिर त।
सँगैसँगै जाउँ न, चेकिङ छ भने मलाई हर्न लाउनु नि ल।
ल ल के छ सर? होइन कहिले खुलाउनु भयो? अस्तितिर त बन्द थियो त नि,
2-4 दिन बन्द थियो।
2-4 दिन त होइन धेरै नै थियो है। लु
6 दिन जामा जामे जाँदै आउँदै 6 दिन लागेको थियो।
खै अर्को भाइ चाहिँ
अर्को भाइहरूले छैन घरतिर।
फेरि त एक्लै अहिले?
एक्लै।
ओहो भ्याउनुहुन्छ त मेरो नि, हेर्नु पऱ्यो यहाँ यार। हामी चाहिँ अघि नै दिक्तेल आएर पनि माथि बाइक छोराखेर यहाँ खाजा खाइसक्यौँ। अनि मैले हाम्रो नेटकोलाई फोन गरेको थिएँ, अनि राउटर आइसकेको छ भने म राउटर लिन जान्छु फोन गरेर। अब कतिर कता चोकमा छ अरे, फोन गरिहाल्नु पऱ्यो अनि लिनु गइहाल्नु पऱ्यो राउटर चाहिँ पहिला। एकछिन चाहिँ म यहाँ बाइक वर्कसपमा आएको छु, यहाँ बनाउँदै हुनुहुन्छ थोरै बाइक, यहाँ कसकास गर्नुपर्ने छ, ठाउँ ठाउँमा किला खुस्किएछ, त्यो उसको ठाङ ठुङ ठुङ आवाज आउनेहरू बनाउँदैछौँ। अनि वास पनि गरिरहेको छौँ। भयो है अब खणङ ठङठङ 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 गर्दो रहेछ क्या त्यसले। ल धन्यवाद। यो उतापट्टि पनि कस्तिनु भयो तलको यो परिरहेछ, कस्ती पनि होला सर हो त यो किन उतापट्टिको त टाइट छ, यताको चाहिँ परिगएको छ। ल दर्शकबिनहरू मैले चाहिँ निस्किसकेँ होइन, तलतिर जान्छु कि मेरो राउटर चाहिँ एकछिनमा आउँछ अरे। राउटर ल्याउने मान्छे चाहिँ अलिक फेरि बाहिर निस्किहालेछ, मासतिर गइहालेछ, एक घन्टा पछितिर भनेको छ। एक घन्टासम्म त मेरो पनि काम सक्छु होला, अनि त्यसपछि रिसिभ गरेर जानु छ होइन। अरू फलफुलहरू पनि किन्नुपर्ने छ। समिताले फलफुल भन्दैथ्यो कि, समिताले दिमाले केराहरू लिचीहरू पनि लानुपर्ने छ, आँपहरू पनि, तर सक्छ कि सक्दैन, धेरै त लानु सकिँदैन होला, अलिअलि मात्रै लाने हो। के ल्याइरहँ त खोइ छैन रहेछ अरू त। काउली चाहिँ छैन सर?
काउली सर अहिले के भयो, किरै किरा भएर नलिएको।
ए यता कतै पनि आउँदैन है?
हरियो किरा यो बोडी लामो बोडी लानु न, मिठो हुन्छ त, डबल मिठो हुन्छ त हौ लामो बोडी।
हजुर। के अरे काउली अरू ठाउँ चाहिँ छ कि छैन नि यतातिर?
छैन, कहीँ छैन काउली।
हो है, अहिले आउँदैन रहेछ है।
आयो किरा हुन्छ ल्याउँदैन के। यसरी यो चाहिँ लानु न, यो मिठो हो।
यो पनि लानु त अलिकति
कति हाल्नु भन्नुहोस् त? छान्नुहोस् छान्नुहोस्,
कति लानु, हाफ किलो जति लानु पर्ला,
1 किलो लानु न, हाफ त कति पनि हुँदैन हौ।
धेरै गरौँ हुन्छ र के, सबै सबै लानुपर्छ कि फेरि?
यो हाफ त कति पनि हुँदैन नि, यो लामो हुन्छ कि। काउली त किरै किरा के, अस्ति मैले लिएको होइन, हरियो किरा ब्लक ब्लक निक्लेर गएको थिएँ, कामै हुँदैन रहेछ।
पुग्यो होला। हजुर सर तपाईँ आइसक्नुभयो कि कता हो तल? ए हुन्छ, म माथि आइसकेँ कि त्यही भएर। ल दर्शकबिनहरू म चाहिँ दिक्तेलबाट बाटो लागिसकेँ होइन। झोला चाहिँ एकदम गरौँ गरौँ छ, आज बाटोमा कतिको लडिन्छ थाहा छैन है। के अरे सामान धेरै भएछ, फेरि गरौँ गरौँ सामानहरू ऊ हुन्छ क्या। ल अब हामी चाहिँ अब कच्ची रोड है त, अब चाहिँ छोडेर पिच रोडलाई। तेरेको भारी पो गरौँ भएछ मेरो त यार, लास्टै गरौँ भएछ भारी त यार। ल म चाहिँ घर आइपुगेँ। समिता चाहिँ नि यहाँ आएर चाहिँ मलाई लिनुलाई समिता, अनि झोला बोकाएँ।
हाँस्दैछ स्याङ तल,
सयाङ खोइ कहाँ
स्याङ तल हाँस्दै आउँदैछ अघि रुममै दादा दादा भनेर।
हो र? अनि समिता बाटोमा आइरहेको रहेछ। म बाइक झार्छु अब, यसलाई यतै राख्नु पऱ्यो अहिले, यसलाई धोएपछि मात्रै थन्काउनु पऱ्यो। मैले गमला किनेँ होइन, राउटर यहाँ यतापट्टि साइडमा अघि मैले रिसिभ गरेको चाहिँ खिचिनहरू छ कि, ढिलो भएर छिटो छिटो उ गरेको त।
स्याङ त माथि पो छ,
ओइ हजुर, अँ आइज छिटो। आमामामा केटो त हार कहाँबाट ऊ निस्किस्?
यहाँ पानी लागेछ र।
हँ खोइ चप्पल? हँ आमामा कसम केटो त यार यहाँ आएको हेर न त्यहाँ। के गरिस्?
तिमीले खाएको पर होइन, अघि तिमीले नै खाएको होइन।
ए गमला फुकाउनु पऱ्यो।
कति कति सकेको यो
यो त महँगो खालको नि, मोटो खालको सेतो खाले थियो नि अलि यस्तो यस्तो खालको। अर्को चाहिँ अलिक थियो, अरू सानो थियो सेतो चाहिँ। हजुर
होइन मान्दै छैन के ल्यायो भने चाहिँ के हो, केही त छैन।
चक्लेट दिन्छ भनेर होला लिएको भए पो। कहाँ हिँडेको बुनु चाहिँ?
यहाँ उसको मम्मी छैन आज
कहाँ हो र? हजुर हजुर हजुर। मोबाइल तिम्रो कहाँ छ ल्याउ त, तिम्रो मोबाइलले खिच्नुपर्ने छ अब। ल दर्शकबिनहरू यता बाहिर निकाल न, यता देखाउनु पर्ने छ कि
हिलो
किन होला हालेको भित्र यहाँ नि। अब बल्ल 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 आइपुग्यो हौ। कम बाटो त कम त खत्तम भएको छैन, सबै बिग्रेको के।
कति गरमा गरम यस्तो छ।
समिताले केटी मेरो भारी खोल्दै छैन नि। यहाँ टमाटरहरू छ, क्याप्सिकमहरू लिएको छु,
के हो त त्यो चाहिँ के हो यस्तो किचिक्च उयोको?
त्यो मासु लिएको छु, चिकन खानुपर्ने।
दिपा भोलि जाने र आज खाने होला।
कहाँ जाने अरे दिपा?
खोइ कसको जाने ढोले।
फेरि चिन्ता गर्नु जाने? ए चिकन अहिले खाने भने भोलि पनि खाने, आधी आधी पो खाने त।
त्यो चाहिँ के हो कोपी
सामान चाहिँ धेरै छैन, कस्तो गरौँ के।
बाफी गएछ हौ, किच्ची पो गएछ बाफी त, काँचा किच्ची भएको छ। ए यतिमा के हो चाहिँ?
खोलेको खोले धेरै नि समिताले। सिमी
यति मात्र के हो चाहिँ?
अनि
यस्तो खानु हुँदैन ठुल्ठुमाले त्यसो भन्थ्यो।
को ठुल तिमीले?
आलु यो चाहिँ ए यति मात्रै यस्तो मात्रै रहेछ। अदुवा ए के पनि लिएन रहेछ।
त्यत्रो सामान ल्याउँदा चाहिँ के पनि ल्याएन छ भन्दैछ।
खानेकुरा हो टुनटहरू
यस्तो देखाउन, यस्तो दामी झुप्पा राम्रो देखिरहेछ। यो लिएको छु, यो दिमाहरूलाई एक झुप्पा एक झुप्पा, अरू त बोक्नै सकिनँ, के टन्नै ल्याउनु त खोजेको नि।
के पनि लिएन।
राम्रो देखिरहेछ नि। दुईवटा झुप्पा पक्र त, भोक लाग्यो कि मलाई पनि। एउटा चाहिँ यो झुप्पा, यो झुप्पा दिमाहरूलाई दिने चाहिँ नखाउन, दिमाहरूलाई पनि दिने लिएको सबैले खानु भनेर। अनि केलाउनु सकेन हौ।
नाम नाङ्दा हाँस बोल्नु खोज्दै थियो अघि खाँदैछ।
केलाइदिउँ न त्यसलाई पनि, बोक्रोसँग खाँदैछ।
त्यो खान्छ
ओए के खाएको? यता हेर त, यता हेर्न।
लिची हो।
अब राउटर देखाउनु पर्ने छ एकछिन ल, तपाईँले म राउटर देखाउँछु ल। नि त खिच त, ओ म राउटर देखाउँछु। ओ नि खिच न पहिला, भोक लाग्यो म के खानु हो।
म चाहिँ के खाएको छैन
एक प्लेट मोमो मात्रै खाएको म आज। मेन चाहिँ म यो लिनु गएको, यो लिनु जाँदाखेरि अरू पनि लिएको सामान चाहिँ दर्शकबिनहरू होइन। यो चाहिँ हाम्रो चट्याङले लगेपछि 5G router थिएन नि त, त्यही भएर 5G router लिनु गएको। बसेर खिच न, टुरुकै बसेर म यहाँ खिच्छ देखाउनु।
क्लोजमा हो
अँ दर्शक गर्दैछु च्याट्ट पारामा। इस यो 5G router है दर्शकबिनहरू, 5G हो चाहिँ यो राउटर नयाँ सिङ छरीको आयो है नयाँ राउटर। च्याट्ट माया दर्शन सलाम। यसको चार्जर होला यहाँ नि, यसको चाहिँ चार्जर ठुलो रहेछ कि हो। ए यसको चाहिँ चार्जर ठुलो रहेछ। ए ड्याम्मैको नि।
अहिलेसम्म मैले चलाएको खोलेको।
अनि अहिले भर्खर बन्द गरेँ। ल दर्शकबिन यो आज मेन चाहिँ लिनु गएको है म दर्शकबिनहरू। ट्यान अब चाहिँ फास्ट चल्छ नेट चट्ट पारामा। हामीले अर्को फुल रोपेको चाहिँ यो चाहिँ अरुण भाइले लिएको गमला, अर्को अरुण भाइले दिएको प्लान्ट यता राखौँ न, त्यो प्लान्ट किन पर राखेको, यहाँ देख्नेमा राखौँ न।
कुन कुन
उयो अरुण भाइले लिएको प्लान्ट ऊ पल्लो कुनामा राखिरहेको छ नि,
कुन यहाँ त घाम आउँदो रहेछ, घाममा राख्नु हुँदैन होइन,
अलिअलि त हुन्छ। यहाँ राखौँ न भनेको, यहाँ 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 कि यहाँ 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 ल्याउ त।
हिलो लाग्छ र त के एउटा प्लास्टिक मसालो।
अरुण भाइले दिएको प्लान्ट यो समितालाई गिफ्ट यो चाहिँ। यो अरू झ्यास बलाएको क्या तिम्रोमा हो। यो यसको माटो हेरेर हेर सिक न, यस्तो खालको माटो चाहिन्छ भनेर।
भित्रभित्र हेर त, जङ्गलको माटोहरू हुँदो रहेछ धेरै नि।
पत्कर पो छ त।
यस्तो प्लान्ट चाहिँ अरुण भाइले ल्याइदिएको प्लान्ट है यो चाहिँ दर्शकहरू।
जङ्गलको माटो ल्याउनु जानु
कहिले झ्याङ्गिन्छ नि ठुलो। ल हामी एकछिन किचनतिर गएर आगो फुकेर तातो पानीहरू तताएर खानु पऱ्यो। चियाहरू भोक लागे जस्तो भयो।
नखाने।
कहाँ आइज आइज आइज, जाम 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 किचनतिर जाम। हेर नि दौडेको त्यहाँ। अँ किचनतिर जाऊँ ल।
के ले दाजुले?
खानेकुरा भारी।
म त यता बाइक आएको त अर्को मान्छे भने केही त चिनिनँ।
हजुर दिमा हिँड्दै हुनुहुन्छ, प्र्याक्टिस भइसक्यो अलिअलि
कुखुराहरू
अलिअलि प्र्याक्टिस हुँदैछ लट्ठीमा।
कता म जान्छु त त छोरा पोल्छ छोरा।
पर चाहिँ के चारो उसिनेको हो क्या? अब दिमाहरूले चाहिँ यसो पो गरेछ यो नानी पोका पार्ने चाहिँ यसो पोका पारेछ, किनमा डढै पठाएछ नि त ला। अनि बच्चा सुताउने यसो गर्ने हो त नि, हेत्तेरिको बिचो गइगयो, ढुट्टो पिठो भइगएछ नि। ल मैले चिकन चाहिँ यहाँ आधी रेडी गरिसकेको छु, अलिक धेरै जस्तो अलिक थोरै जस्तो भोलि हामी खान्छौँ। फेरि यहाँ पानीमा राखेको छु होइन। अनि यो चाहिँ अब दिपो भोलि हुँदैन अरे, त्यही भएर हामी अहिले यो यति खान आँटेको। धेरै त नलिएको मासु यसपाला, अब थोरै थोरै खानु पऱ्यो, दुई दुई तिन तिन पिस मात्रै। अनि त्यसै गरी फेरि यहाँ क्याप्सिकम छ, यो पनि मिसाउने हो। अनि ट्याक्क ग्रेभी बनाएर अझ यहीसँग भात खाने हो, दाल नखाने, दाल नपकाउने हो नि त, दाल नपकाउने हो नि त। के गर्ने यसो गरी के गर्दै त्यो चाहिँ। ल पानी तात्यो होला, खाउँ होला कि। ल हेर्दै गर्नु होला। अँ ल म चाहिँ यहाँ यो मासु पोल्दैछु, किनभने नि यो अलिअलि भुत्लाहरू हुन्छ कि, अनि त्यही भएर भुत्ला हुन्छ र यहाँ अलिक ग्यासमा पोल्दैछु, ग्यासमा पोल्दैछु, पोल्नु आँटेको है मैले चाहिँ यो चाहिँ।
पटुको पनि उत्तर यता कता हौ
अनि यो अनि काट्नुपर्छ पोलेर।
न लैजा दुइटा चम्ची। चिया खानु पनि पाइँदैन बच्चाहरू। अब त अलिकति पोल्याउनु न,
ल मैले मासु चाहिँ पोलिसकेँ, चटट चटट दामी गरेँ होइन।
खै मासु पोलेर अलिकति
अब यो म काट्छु, काटेर चाहिँ नि म ल म काट्नु पऱ्यो भने समिताले काट्ने अरे मासु, तिर समिताले काट्दैछ।
यता त हुन्छ।
हुन्छ मासु चाहिँ थोरै थोरै नै यसपाला चाहिँ खाने, धेरै खानु नहुने रहेछ। ठिक्क ठिक्क ठिक्क
ढोक्ला कति चिसो,
डिप फ्रिज गर अन्त घोप्टो पारेर काट्नु, घोप्टो घोप्टो घोप्टो।
कति साह्रो के रहेछ त घोप्टो के हो कुचिँदैन
मासु कुचिन्छ क्या, हड्डी माथिबाट पऱ्यो भने धेरै सानो भयो होला यो होल्लो छ हो त्यत्रो।
छियो
छि हो मतोको चाहिँ छि भनेको फेरि छि होइन है दर्शकबिनहरू, हुन्छ भनेको है हामीले चाहिँ तर हाम्रो भाषाबाट छि हो भन्दा फेरि छि भन्दै भन्दै काट्यो भन्छ नि।
खाते के हुन्छ।
खाते के भनेको जाउँ है भनेको फेरि खाते भनेको भन्छ फेरि। ए हाम्रो भाषा यस्तो उस्तो उस्तो के। ल समिताले चाहिँ मासु काटिसकेका छिन्, अब यो म काट्छु क्याप्सिकम र टमाटर अनि पकाउने हो। समिता लसुन केलाउँदैछ मसलाहरू पिन्नलाई, हेर्दै भाउजू भन्दै फकाउँदैछ। आम्मामा यसले चिनी खाएको त पुरै गाल्लै भयो नि। चिनीको प्लास्टिक अनि मागेको मागे गर्छ त, अनि प्लास्टिक नै दिइपठाएको। प्लास्टिक चाहिँ यहाँ फालेछ, अगाएछ अनि यहाँ प्लास्टिक चिनी थियो। मैले क्याप्सिकम पनि काटिसकेँ, टमाटर काटिसकेँ। चिकन र क्याप्सिकम दामी हुन्छ चिकन। यो हामी अब पकाउनु सुरु गरेँ है दर्शकबिनहरू। अब यहीँ रेडी भइसक्यो, यहाँ प्याज पनि माथि छ, ज्वानो, अब मेथी।
यता जा यता जा,
हुन्छ हुन्छ,
के हाल्नु
प्याज होला। अनि मासु
पानी सकेको
छैन हौ पानी त सकिएको रहेछ अलिकति होला कि होइन। खरिन प्याज पनि धोएको छ। बेसार त्यो किनेको नि त। मसला टिसलाहरू हालिदिउँ। क्याप्सिकम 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 भेडे खोर्सानी नेपालीमा भन्छ यसलाई, भेडे खोर्सानी। दर्शकहरू
अब त पकाउनु पनि जाँगर छैन, खानु पनि।
ए ल छोडिदियो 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 न त्यो त,
ल कस्तो टाढी छ कि
त्यो बिलेको छ के,
उमा उठाउन थाल्नु त मान्टु के
छोडिदियो।
टाढी गएको रहेछ।
कन्त
त्यो बिलेको छ कि नुन, त्यो बिलेको नुन हो कि।
भानी अन के कहिले
हुन्छ ल हुन्छ, तितो हुन्छ फेरि।
खाइदिनु आशा पुल्ची दराजा को दराजा छ मान्छे मको इष्ट मागले झट्टे मामी मुका औलुको मुनाई
काकाले पनि कराउँदैछ, सुनियो हुँदैछ काकाले पनि।
माता मै मान्छे नयो डोला मको कुठो इङ्गको सामान तु दिर्को चाहिँ ऊ त्यहाँ छ छोडेको
अस्ति झन् हामी बिमार हुँदा हुँदाखेरि हामी आउँदाखेरि त एउटा सामान पनि थिएन। म भरि कोही कोही घुरेनभरि टिप्दा टिप्दा धुँदा धुँदा
के चाहिँ
ल चट्ट पारामा ग्रेभीसँग खान्छ भात खाने यसमा, दाल नपकाएको दर्शकबिनहरू होइन। ल रस हालिदिउँ है,
अब उठ्न
ग्रेभीसँग थोरै थोरै तरकारीसँग भात खानु पऱ्यो। यो त निक्लिन्छ यो। खाना पनि बसाइसक्यो ग्यासमा, खाना तरकारी उम्लिँदैछ है।
बोल न त्यहाँबाट। फेरि भयो भन्दैछ
अब मोमोको सब
मम्मी भन्न।
थर्किँदै गयो। तरकारी हेर्नु चाहिँ मैले बर्कोमा सारेको छु यहाँ, यता उम्लिँदै पनि छ। आउने बित्तिकै
ठुको थियो अरे झोला मात्रै बोक्यो।
उचाल्दिनु पऱ्यो, उचाल्दिनु पऱ्यो दर्शकबिनहरू, अनि गिटी बसाइदिनु पऱ्यो यहाँनिर। ल लिची पनि धेरै त बोक्नु सकिनँ, यति नै लिएको। ओ बर्को निकाल त माथिल्लोमा, उ त्यो ठुलो बर्को।
लिची पनि किची नै गएछ।
अरू 80 रुपियाँ पोको एक पोका यति।
किन्नु पनि आउँदामा दुई नको केजी म तोलो आसी यो त आमा हो
अलिक नराम्रो चाहिँ 50हरू थियो, अलिक राम्रो चाहिँ राम्रै।
दुईजना खानु ल।
भोलितिर अहिले त भात खाने होला कि अहिले नै खाने हो?
अहिले खाँदा हुन्छ, भात खाँदा हुन्छ।
अहिले नै खानु।
लु पर सबिनाले तेरो माइदिन
के भने
समाचार पढ्दैछ कि क्या?
माथि बाबाले
हावा गर्नुपर्छ।
हाम्रो त छपर।
तल 80 रुपियाँ
अलिक राम्रो राम्रो दाना भएर होला, अलिक पाकेको पनि, अनि
ए ल
तल भाउजूलाई
ठुल्ठुलो दाना।
अरू तरकारीहरू बोक्दैन, भारी बोकिगयो।
ने लु तिमी खाऊ।
हौवा गर।
ओ
अब हामी भात खान्छौँ है दर्शकबिनहरू। यता हेर्छ ह्याङ, यसले त केलाई दिनुपर्छ ल कि त्यतिकै खान्छ आफै।
फिकेर देखाएको अघि एउटा दिएको किलो देखाएको।
केला म उनीको घेर खान्छु
अन्त गाडीमा धरानतिरदेखि आउँदा लिच्चीको मात्रै हुन्छ, फेरि एकपटक आँप मात्रै त्यो बाटै आँपै
ले तेरो बाउ दे जेठा मे
छ म त नखाने, दिमालाई पनि दिन्न।
अँ प्याउ लु दुई चार दाना तेरो आमाले बाबुलाई दे माथि
बाउलाई दे है, बाउलाई चार माथि बाउ, पापालाई पापालाई, अँ पापालाई यी भन्दैछ। हामी त छ पर राखेको छु।
ने आमाले
मम्मीलाई दे, मम्मीलाई लु
मम्मीलाई दे, म त्यति नै
अँ तल सबिनाले दे
खाऊ खारे।
गम कि गम खाऊ
त्यसको त अघिकै रहेछ घर चाहिँ।
गम भनी हिँड गम
चलाके हेर्दैछ पटक।
ए तैँले चाहिँ नखाने लिची नखाने ह्या आँकले, ए आँकले हेर नि यहाँ किलिली हेर्दैछ।
माने बुढी
नगर्न हौ, नगर्न यार, छल छ छल, जानी जानी अगाडि आउँछ।
दिमा हे
कम्ताको छ यो,
फेरि आउँछ
अरू खा ठेक छ नि त। सुन्तला पनि त्यस्तै हो, आँप पनि त्यस्तै नै हो प्राय।
सुन्तला त त हो,
म न कसै गाउँको किन झिक्र लु
ए त्यो देखाएको बोटबाट लिएको ओरिजिनल भन्ने राम्रो। फेरि हो त्यो झिक्राबाट झरेको चाहिँ फेरि सस्तो फेरि। त्यो चाहिँ अलिक नराम्रो भन्छ र के, झरेको चाहिँ अलिक नराम्रो भन्छ नि त, त्यही भएर।
उही जान्छ न त्यो टिभी हाल्नु पुगिहाल्छ।
ल म चाहिँ अब पर राखेको छु, फेरि खान्छु म चाहिँ।
सानो मिठो छ खाऊ।
अहिले भात खाने हो, भोलितिर खान्छु।
सुन्तला पनि त्यो अलिकति डाँठसँग राम्रो भन्छ नि, त्यो पक्का निकालेर चाहिँ त्यहाँबाट बिग्रिहाल्छ नि।
अँ अँ हरियो।
दुईजना गए।
स्याङ भन्दै पछि भेट्यो भने यहाँ
ए केलाई केलाई खान्छ के अरे आमामा। कम्ताको बाटो छ, कम्ताको बाटो छ।
यो नानी त हामी भएको भए चाहिँ चाकर पुग्थ्यो र ठुलो पनि हुन्थ्यो होला, आमा पनि होला को यो बिटुङ्गोले फेरि अर्को बाबु फेरि रिँदैछ
हेर न त्यहाँ, ऊ हेर न त्यहाँ राल झरेको हेर न त्यहाँ, अगाडि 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 राल भुइँमा तल हेर न त्यहाँ, केलाउँदा केलाउँदै राल झलेको के, खानु मन लागेको छ कि, केलाउँदा केलाउँदै राल
स्याहार्ने
राल झरेको केलाउँदा केलाउँदा केलाउँदै। कम्ताको छ यो, नमिठो त। मिठो छ, मिठो छ, हँ मिठो छ,
देखाउँदैछु। ए
घरिघरि
छिटो खान।
ल मामु खाऊ न। 8 बज्यो, 9 खाना त 9 बज्छ, सिधा 10 बज्छ, 11
लु न थालहरू झिक न
अँ नि
12 12 बज्छ, 13 1 उप्याले त
दिनभरको काम गर्दा त
मम्मीले दियो भन्दै
म स्याङ यहाँ कोक्रो न छिन के कोक्रो नि जम्मा साल खतको थियो
तँ अब तल बस्छस्।
मरि मरि पर्छ नि यो त माथि। चा भन्नु थालिसक्यो।
चाबा
पैसा चा भए पो पस्काउनु
ए चा ए फेरि म पनि हेरेको हेरेकै रहेछु यहाँ।
नखान आया काट्छ नछुवा आया अब यहाँ
भात त नबनाऊ
अलि खान्छ होला हौ सायाङले त भात त।
मम्मी
होइन भुँडीमा कति तालाको थियो
यो के हो
के हो र, रहर मात्रै हुनु त। हरियो खाँदैन यसले पनि, के भयो सागै खाँदैन।
ने खानुहुन्छ स्याङ हौ। ल यो स्याङ हो नाम नाम ने नाम नाम खा ने भाइ खाऊ। ल अठाउँदैछ पो,
अठाउँदा त ल त मामा त देखाइ नपुई तु न म
अगाडि अठाउँदैछ पो
चिची खा लो, चिची खा त, ले चिची खा,
ले तु
नकस्न चोखै त
चिची खान भनेको। तातो भएर के खान्छु नि।
स्याङ।
ठाडो।
यसो गर, यसो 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 गुड गर, गुड यसो न गुड गुड गर्दै जाऊ यसरी। लाउनु पाल्याम
खायो हो, चाट्दैछ मासु त चाट्दै पो छ।
कतो पुर्के हात हौ यो त।
तातो भयो, तातो भएछ। ल खाना खान्छौँ हामी अब।
चाचा माछी चाचा माछी
मासु दुई चार पिस, दुई चार पिस ठिक्क काटेको, त्यही भएर धेरै हुन्छ र।
चाचा मा एक गाम खानु दिपालाई दिनु न बस।
दिन्छु मेलाइले
पापालाई चाहिँ हामको मम्मीले नदिने, पापालाई नदिने,
दिपालाई चाहिँ दिनु नै पर्यो।
बिल्लीलाई दिने, बिल्लीले।
हामी त भोलि पनि खान्छौँ, दिपा त गइहाल्छ होला कि। कतिखेर जाने हो दिपा?
बेलुका
बेलुका पो जाने हो? ए बिहान खाना खानु भ्याउँछ? ए त्यसो भए त
खाएर दिउँसो बाक्सरी पुग्ने गरी
ए बाक्सरी त एकैछिन पुग्छ। एकैछिन भन्दा पनि कहाँ डाँडा पुग्ने 2 घन्टा लाग्ने रहेछ हामीलाई।
लाग्छ नि।
2 घन्टा 3-4 घन्टामा मात्रै पुग्नुहुन्छ।
दिमालाई चम्ची चाहिन्छ।
1 घन्टा जति धोत्रेमा भुलिन्छ नै पक्का पनि।
ए सुरु गर्नु।
उसम्पा झेउले तुइपो सपिङ चिन्ता म सपिङ खमा सजाइसे
अनि चप घरमा चाहिँ यो चियाना खाइमा चिले चिन
च्याना मुई मेप स्यानीको मा देश पुइ
हापीले
मासु
चप भनेको चाहिँ हाम्रो भाषाबाट भूत भन्छ है दर्शकबिनहरू।
नमकलाई दिनु, एउटा मासु चिची दिनु न, अठे लाग्छ खाँदैन त।
भूत
आता मसिनो मुमा मुमा सजे पिउ त खमा सानो
एउटा के भन्छ त्यसलाई,
हात
एउटा भर्केको आत्मा भनौँ न, भर्केको आत्मा भूतलाई चाहिँ चप भन्छ हाम्रो भाषाबाट क्या।
ओ खिच्दैछ खिच्दैछ
हेर हेर उहाँ
अनि त्यो मार्नुको लागि चाहिँ भोलि दिपाहरू जाँदै हुनुहुन्छ भोजपुरपट्टि, भोजपुर जिल्लापट्टि जानुहुन्छ उतापट्टि, त्यो कुरा गरे।
सानो चान चिनो क्या उठ्यो तो चोको दुईको
अनि तर दिउँसो जानुहुने रहेछ, भ्याउने रहेछ भोलि।
मैले रक्सी बसाएँ मेरो खुट्टाले नभयो नभयो भारा धोए हरेक गरेर खेल्यौ।
ल भात मासु भात खाइँदैछ। नुन लागेछ चाकिन भने पनि लु खाना खा, लु हाम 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 लु हाम।
नकम जोरी भाँडा खोइ बिना
हामीले त थाहा छैन, झन् तिमीलाई के थाहा हुनु।
नकम जोरी खेमक्सा तु वक मक मौले नि बुढेनीमा छुनी उइ तु गो खिच्दा तु मन्तुको
ले म खादा किन्ने होला बितुइले भा।
लाखाउनु नै भएर
मको भएर न पुगै खेप तु वक गिटा खेम्बा न पुग मक यो युसलो मक मन्तु खोइ हरियो जग्गा हरियो जग्गा चाहिँ मेन माता न मको म्ललो को लाबरमी
दिमा चाहिँ हरियो खोर्सानी पुरै राखेर फेरि।
हँ
हजुर हजुर लु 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 खा लु खा लु खा।
कुन जग्गा
मन माता न अब गाईको म रक्सी मलो पा मे का उ काम रक्सी भरा मको जरले म्ललो जग्गा
सिरबले जग्गाले अर्को ए म राबरामी ठाउँको म उताको
लाबरमी लाबरमी अर्को
मने मान्टु
अब गाउँ नुम कोही डराम चाहिँ घुरेन मग मनमा बेङ्गा मको ठुलो डराम चाहिँ कहाँ उ मको पितु को त मको मे हपिङा प्रकाश हाती को मको मात्रै दुई जाल जग्गा
कोजना गाउँ
क्याप्सिकम नखाएको खानु कस्तो छ टेस्ट गर न। अलिक झोल हालेर अलिकति टेस्ट भिन्नु भयो। लु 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 खा खा लु खा। ए हो रहेछ लु, हो रहेछ लु। के भयो अर्कोलाई चाहिँ फेरि के भयो? रुँदै पो छ त।
मको जग्गा सामान तु बाछा नठुलो भए पखाइ गे त
नलाई चा तानु त
खायो न
माम खुवाउनु त यसलाई पनि।
कमा चाहिँ उहाँमा भाँडा लो जग्गा मान्छु यसैको मको पेला मुङ्गो जम्मै जग्गा मको नयाँ जग्गा
लु आ गरे आ गरे माम माम आयो है, माम आयो आ आ ल उसले नि हो भन्दैछ,
खोइ को सोतो जग्गा सोतो
थाहा पनि छैन।
ए बेटी
मलाई पुग्छ
जग्गा नि
खाँदिनौ भन अझै समिति त खाँदिनौ भन्दै त सुत्नु जान्छु भन्दै थियो।
भया भया दिन्नु न दिन्न दिन्न बाबालाई चाहिँ
दिन्न पनि, तँलाई कसले दिन्छ र भयो भयो भने।
भयो भने
ल दर्शक अब यस्तै हो, अब हेर्दै गर्नु म नि खान्छु अब।
नको जग्गा खोसा खिच्छु को
लेम्बलको चा दिपा चा खै म थापिदिन्छु।
हावा भने
थोरै मात्र।
आज जान्छ कि श्याम आज जान्छ मम हो
थोरै मात्रै, ल थोरै मात्रै, अरे थोरै नै पकाएको पकाउनु त अलि खानुहुन्छ होला हौ।
हैन मे मुजीको चटपटे चाछु होला नि त चटपटे बनाऊ
ल तरकारी अलिकति हालिदिनु,
ल
हालिदिनु पुग्छ नि किन। ल तरकारी
लु लायो
दिमाको चाहिँ यहाँ फेरि सुनको भात छ है पहेँलो। यो चाहिँ च्याक्लाको भात हो। बिहान गिल्लो बनाउनु भएको थियो भात।
जाउली मुङको करेती सक्नु
ए सिस्नु खानु भएछ दिमाले बिहान, म थिइनँ। सिस्नुको पनि छ यहाँ च्याक खोलाएर। यहाँ भए नि एकचोटि चिन्नु त चिन्नु, चिन्नु मन बसेपछि अब चिन्नु त चिन्नु, चिन्नु त भएन। म सेल्न चामा मिल्दैन यो
तातो छ
नामिसौँ होला फेरि।
गिल्लोल कि त खलेल खाबुङ्गो त भने नि
ए परिरहेको छ है तरकारीहरू खाना चाहिँ। यो क्याप्सिकमले त के हुँदैन ल,
कस्तो सुगर भएको बिरामी पनि
सुगर भएकोले होइन घाउ पाक्छ भनेर ल, घाउै छैन अनि घाउ भए पो पाक्छ त। अब त
के थाहा छ नि, सबै चिन्छ र थाहा भएको त नि।
भ्यान्टाले पाक्छ क्या त्यसो भए?
हुन्छ पानी चाहिँ किन हालेछ? कति चलाएको राख्यो फेला। औ त मासु खा त।
हजुर। ए लु लु अँ रहेछ। आमामामा लु ज्ञानी आमामामा
कति हुन्छ
खाइतैसी भाना नि चाख्न त हेर्नु अतु चाहिँ खाना पनि दिनु अलिक, म पनि थोरै पुग्छ होला। लाम्जस थोरै तिमीले हल्ले लाए होला।
ल खाइपहालेछ
चा
चटपटे
ए चटपटे टन्नै खानुभयो
ल
सायाङलाई
भयो अरे।
सातुइले भन्छु। ए
लु
दिमालाई भात हाल्नु खोज्नै हुँदैन त।
ल्याउनु न हौ, ल्याउनु न हौ।
ल अनि म पनि खान्छु। समिता छिटो खाऊ है, अनि मलाई किन्थ्यौ अलिअलि
खाइसकेँ म त।
चा अत्ता हेर्नु दिमा।
भयो।
चटपटे कति टन्नै खानुभयो कि क्या हो? हाम्रो दिमाले आज भात खानु मान्नु भएन, चटपटे पाएको होइन दिमा।
म त केही पनि खाइनँ, भरे मासु खाएँ
म आज दिनभरिमा एक प्लेट ए ऊ खाएँ साँच्ची, अन्डा खाएँ दुईजना अनि एक प्लेट मोमो।
मैले, एउटा लोकल अन्डा
साँच्ची मैले मोमो खाएको भिडियो त खिचिनँ पो होला है बिग तेलमा त। भोक लागेको कम कि कम खाइदिएछु।
केला लगेन र मलाई आज दिक्कत।
लरी मर्नुलाई बाटो कम त कसो बाटो, सिङ्गल त मरि मरि निकालेको बेला बेला सिङ्गल जाँदा डबल आउँदा त झन् भारीसँग कसरी बोक्नु।
म चाहिँ खाइसकेँ, केला खानु हुँदैछ अब। मेरो जुठा पनि त्यहीँ देखिँदैछ।
अब मेरो खोर्सानी खोइ
खोर्सानी भोलि चाहिँ किचन मजाले लिप्छु, बिहान खाना खाएपछि मात्रै लिप्छु। फोरै फोहोर भएछ कालले।
दिपा चार्सिनुले
केला सरको हात सोध्दै हुनुहुन्थ्यो हाम्रो दर्शकवृन्दहरूले। यो भिडियो कहिले जान्छ?
भोलि
यो हात निको भइसक्यो त्यसो भने यस्तो भयो, निको भएन नि पाप्री उकालेर पनि खाने।
मजाले निको भएको छैन अझै पनि। ए दुख्छ अझै मुठी गर्दा अनि चिलाउँछ घरिघरि अझै पनि। औषधि खाँदैछु तर
दाइनो
आफ्नो खुङ थाहा नआइरह मुन्ने
मेरो टिकटक लाइभमा आउनु चाहिँ म बस्छु, टिकटक लाइभ
धोक्रे नै होला यो।
समिता राई 229 छ टिकटक लाइभको नाम, ए टिकटकको नाम।
अनि युरिक एसिडले त ज्वरो दिँदैन अरेको त नि।
चिरिक चिरिक ज्वरो त टेकिँदैन।
तपाईँलाई ज्वरो दियो दिएन अस्ति? म धोक्रे नै हो कि मेरो युरिक एसिड अलिअलि बढ्यो भने त बढेकै हो, तर यो धोक्रे
दर्शकबिनहरू मेरो टिकटकको नाम समिता राई 229 छ, सबैजनाले आउनु होला लाइभमा।
आमामा
अनि सपोर्ट हुन्छ नि त, किनभने त्यहाँ म गेम खेल्छु खालपट्टिको मान्छेसँग, अनि आउँछ लाइक गरिदिनुहुन्छ नि त सबैजनाले। समिता राई टिकटकको name Samita Rai 229 guys. हजुर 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 के भन्नुभयो नानु, भन्नु भन। हजुर हजुर
हावा तानो भाउजू भाउजू भन्छ क्या त्यो मुखमा, के भन्नु के भन्नु भन्छ।
अब झन् लड्यो हौ।
ल दर्शकहरू हामी चाहिँ यता रुममा आइसकेका छौँ, खानाहरू खाइसक्यौँ सबैजनाले।
खाना खाएर
पर दिपा दिमाहरू चाहिँ पर सायाङ पर किचनमै हुनुहुन्छ, सबैजना गफ गर्दै हुनुहुन्छ। सायाङ चाहिँ लारे पल्टेर अब पुरै गरिरहेको छ।
म कति चिलिफिली हौ, मलाई अस्ति लागेको थियो कि सबै चिलिफिली छ त।
अनि आजको भिडियो चाहिँ यहीँ इन गर्न गइरहेको छ होइन।
साँच्ची यो 300 पैसा
के को
किन चाहिँ कहाँ थन्काएको?
त्यो पैसा?
पर हरि काकीले दिएको कहाँ पो भन्नु त ल।
ए मासुको
कसको मासुको तर
को सिरुमा दिमागको।
कसले 300 रुपियाँ बाँकी छैन।
अनि मैले दिइपठाएको थिएँ नि त त्यसको। अनि ठुलो राउटर लगाएर चलाउँ भनेको एकछिन, त्यो नेटको हाम्रो एकजना सर चाहिँ अहिले अलिक बिजी हुनुहुन्छ अरे, त्यही भएर अलिक एकछिनपछि कल गर्छु भनेको छ। राउटर आज ट्राई गर्नु भनेको हुन्छ हुँदैन होइन, एकछिन ट्राई गर्छौँ, नेट कतिको फास्ट हुन्छ होइन। त्यो पनि म पहिला यहाँ चेक गर्छु, त्यसपछि त्यो राउटर हालेपछि चेक गर्छु कतिको फरक हुन्छ होइन।
10 रुपियाँ भयो।
म त्यो तपाईँले अब नेक्स्ट टाइम भनिहाल्नेछु। अनि भन्दै आजको भिडियो यति नै होइन। आजको भिडियो एकदम लामो भइसक्यो होला, बिहानदेखिको भिडियो होइन। त्यो पनि फेरि मोटो भ्लगिङ अलिकति लामो हुन्छ हिँडेको, म सर्ट सर्ट हाल्छु, कोसिस गर्छु जति सक्दो होइन, छोटो छोटो हाल्ने। हरिका त आउनुभयो क्या हो भर्र गर्दै भन्दै अब नेक्स्ट टाइम फेरि अरू अरू भिडियो लिएर आउने नै छु होइन।
भयो।
त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला होइन। अहिलेसम्म हेरिदिनु भयो यहाँलेसम्म धन्यवाद। ओके बाई बाई, नमस्कार, सी you सबैजनालाई है त।
Good night everyone, bye bye. मेरो आँखा अस्ति तपाईँले देख्न सक्नुहुन्छ।
सविताको आँखा पाङ् बर्कोले हानेर, सवितालाई युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ है, यहाँ पाङ् बर्कोले लागेको छ यहाँ।
छुनु हुँदैन हौ केला सर, धन्नै मरेको।